मुना, तिमीलाई थाहा छ, रामले त कमलाको उपचारका लागि यो घर जग्गा बेचेको हो नि। कमला बच्चा पाउनेवाला छिन् नि। अब कमला कुनै पनि हालतमा आमा बन्नु हुँदैन। जसरी हुन्छ कमलाको पेटमा रहेको बच्चालाई आउन दिनु हुँदैन। मालती, अब हेर्दै जाउँ अब म के गर्नेछु। त्यो रामे अब थाहा पाउनेछ।
दर्शकबिनहरू, आजको एपिसोडमा जे भयो त्यो केवल एउटा घटना होइन, यो त राम, मुना, कमला र श्रुतिको जीवनमा आएको यस्तो ठुलो मोड हो जसले अब पुरै कथाको दिशा नै परिवर्तन गर्ने देखिएको छ। रामले आफ्नी श्रीमती मुनालाई प्रहरी चौकीबाट छुट्याएर घर ल्याएका छन्। तर दर्शकबिनहरू, मुनालाई घर ल्याउन रामले के के गुमाए भन्ने कुरा सोच्नुभयो भने तपाईको मन पनि भारी हुनेछ। एकातिर कमलाको उपचारको लागि रामले आफ्नो घर जग्गा र सम्पत्ति बेचिसकेका छन्। अर्कोतिर आफ्नै श्रीमती मुना प्रहरी चौकीमा पुगेपछि उनलाई त्यहाँबाट निकाल्न फेरि ठुलो रकम आवश्यक परेको छ। रामसँग अब केही बाँकी थिएन, न पैसा छ, न सम्पत्ति, न कुनै सहारा। तर श्रीमतीलाई प्रहरी चौकीमै छोडेर बस्ने कुरा रामले सोच्न पनि सकेन। त्यसपछि त्यही बेला रामको अगाडि आयो एउटा अन्तिम विकल्प। कर्नेल साहुले राममाथि विश्वास गर्दै उनलाई 30 लाख रुपियाँ दिए। तर यो 30 लाख रुपियाँसँगै एउटा ठुलो बाचा पनि गरेका थिए कि तिमीले जसरी भए पनि यो पैसा फिर्ता गर्नुपर्छ। ती मात्र होइन, रामले पनि उसँग एउटा बाचा कसम खिलाए कि यो पैसाको बारेमा कसैलाई पनि जानकारी नदिनु भनेर। तपाईको छोरी राधा र म तीनजना बीच मात्रै यो कुरा सीमित रहोस् भनेर रामले कर्नेल साहुलाई वाचा गरेका थिए। घटनाको कुरा कर्नेल साहब, राधा, राम बाहेक अरू कसैले थाहा पाउनु हुँदैन। रामले पनि त्यो वाचा सजिलै स्वीकार गरे। दर्शकबिनहरू, यहाँ रामको चरित्रलाई हेर्दा एउटा कुरा प्रष्ट देखिन्छ। राम आफूमाथि जस्तो सुकै समस्या आए पनि आफ्नो परिवारलाई बचाउन पछि हट्दैनन्। आफ्नो सम्पत्ति गुमाए, आफ्नो सुख गुमाए, आफ्नो भविष्य दाउमा लगाए, तर जब कुरा मुनालाई बचाउने आयो, राम फेरि सबै कुरा त्याग्न तयार भए। दर्शकबिनहरू, रामले 30 लाख रुपियाँ लिएर मुना जसको अगाडि साक्षी बसेका थिए त्यो 30 लाख रुपियाँ सो पैसा लिएर सो व्यक्तिलाई बुझाएको देखिन्छ। र अनन्त मुना प्रहरी चौकीबाट बाहिर आए। तर दर्शकबिनहरू, यहीँबाट सुरु हुन्छ आजको एपिसोडको सबैभन्दा ठुलो ट्विस्ट। रामले मुनालाई बचाए, रामले पैसा जुटाए, रामले आफ्नो वाचा पुरा गरे। तर के यो कुरा मुनालाई यी सबै थाहा थियो त? अह, मुनालाई त आफूलाई बचाउने व्यक्ति राम होइन, श्रुति हो भन्ने लागिरहेको थियो। निकै भ्रममा थियो। अब तपाईँ आफै सोच्नुहोस्, जसले आफ्नो सम्पूर्ण सम्पत्ति बेचेर अरूबाट 30 लाख ऋण लिएर आफ्नो श्रीमतीलाई प्रहरी चौकीबाट छुटायो, त्यही रामलाई मुनाले उद्धारकर्ता नै ठानिनन्। योभन्दा ठुलो विडम्बना अरू के हुन सक्छ? दर्शकबिनहरू, उता कमला भने मुनालाई घरमा स्वागत गर्न तयार थिइन्। कमलाले फुलमाला तयार पारिसकेकी थिइन्। उनको मनमा एउटै आशा थियो, अब मुना घर फर्किएपछि हाम्रो परिवार फेरि खुसी हुनेछ। कमला मुनालाई सम्मानका साथ स्वागत गर्न चाहन्थे। तर जब मुना घरभित्र आए, जब घरभित्र प्रवेश गरे, त्यहाँ त्यस्तो दृश्य देख्यो जसले सबैको मुटु नै हल्लाइदिएको छ। दर्शकबिनहरू, कमलाले फुलमाला लिएर अगाडि बढिन्, तर मुनाले त्यो फुलमाला सिधै अस्वीकार गरिन्। कमलालाई वास्ता नै गरिनन्, बरु सिधै श्रुतितर्फ गइन् र श्रुतिलाई अँगालो हानिन्। दर्शकबिनहरू, त्यो क्षण कति पीडादायी थियो होला, एकपटक कल्पना गर्नुहोस् त। कल्पनाको हातमा फुलमाला बोकेर उभिएका छिन्। उनको आँखामा खुसीको आशा थियो, खुसीको निकै भरोसा थियो, तर कोही केही क्षणमै त्यो खुसी निराशामा बदलिदियो। दर्शकबिनहरू, आफूले गरेको त्यागको बदलामा धन्यवादको एउटा शब्दसम्म नपाउने राम र आफूले बचाउन खोजेको परिवारभित्रै गलत बुझाइको शिकार भएको राम। यही कारणले अहिले दर्शकहरूको मनमा एउटै प्रश्न उठेको छ, मुना साँच्चीकै गलत छिन् कि उनी परिस्थितिले भ्रममा परेकी मात्रै हुन्? दर्शकबिनहरू, अहिलेको अवस्थामा मुनाको सबैभन्दा ठुलो कमजोरी यही बनेको छ। उनले सत्य के हो भनेर बुझ्नु अघि नै श्रुतिमाथि विश्वास गरे र यही विश्वासलाई श्रुतिले आफ्नो हतियार बनाउन सक्ने सम्भावना निकै बलियो देखिन्छ। किनकि श्रुति साधारण पात्र होइन, उनको दिमागमा के चलिरहेछ भन्ने कुरा कसैले सजिलै बुझ्न सक्दैन। आज मुनाले श्रुतिलाई आफ्नो मानिन्, तर भोलि यही विश्वास मुनाका लागि सबैभन्दा ठुलो खतरा बन्न सक्छ। श्रुतिले मुनालाई राम र कमला विरुद्ध प्रयोग गर्ने योजना बनाइन् भने यदि मुनाको मनमा राम विरुद्ध अझै विष भरिदिइन् भने अब कमलाको बारेमा कमलालाई अब सकाउनु पर्छ भनेर ऊमाथि अन्याय खन्न लगाइदियो भने, यदि उनले कमलालाई मुनाको नजरमा अझै गलत साबित गरिदिइन् भने त्यसपछि रामको अवस्था के होला त दर्शकबिनहरू? यही प्रश्नले कथालाई अझै अहिले निकै खतरनाक मोडमा पुर्याएको छ। तर दर्शकबिनहरू, अझै एउटा यस्तो रहस्य छ जुन बाहिर आयो भने पुरै घर हल्लिने निश्चित छ। त्यो हो कमलाको गर्भको रहस्य हो। दर्शकबिनहरू, कमलाको पेटमा रामको बच्चा छ र यो कुरा अहिलेसम्म मुनालाई थाहै छैन, श्रुतिलाई थाहा छैन, परिवारका अरू सदस्यलाई पनि थाहा नै छैन। यो रहस्य अहिले राम र कमलाबीच मात्र सीमित छ। तर सोच्नुहोस् त, यदि यो रहस्य अचानक श्रुतिको हातमा पुग्यो भने, यदि श्रुतिले कमला गर्भवती भएको कुरा थाहा पाइन् भने त्यसपछि उनी चुप बस्लिन् त, वा यही रहस्यलाई प्रयोग गरेर कमलाको जीवन तहस नहस पार्ने नयाँ योजना बनाउने? यो कुरा अहिले अनुमान गर्न निकै गाह्रो छ। तर श्रुति विगतको चाल हेर्दा उनले यो रहस्य आफ्नो फाइदाका लागि प्रयोग गर्ने सम्भावना भने निकै बलियो देखिन्छ। अर्कोतर्फ रामले कमलाको उपचारका लागि आफ्नो सम्पूर्ण सम्पत्ति बेचिसकेका छन्। उनले आफ्नो भविष्यसम्म दावमा लगाएका छन्। किन? कमलालाई बचाउन, आफ्नो सन्तानलाई बचाउन। तर विडम्बना कस्तो छ भने रामले जसलाई बचाउनका लागि आफ्नो सबै कुरा त्यागे, त्यही परिवार अहिले रामको मनको पीडा बुझ्न सकेको छैन। र मुनाले त झन् रामले गरेको सबै त्यागको वास्तविकता नै बुझ्न सकेकी छैनन्। दर्शकबिनहरू, अब कथाको सबैभन्दा ठुलो प्रश्न यही हो, जब मुनाले सत्य थाहा पाउने छिन् तब उनको प्रतिक्रिया कस्तो हुनेछ? के मुना आफ्नो गल्ती स्वीकार गर्दै रामसँग माफी माग्ने छिन्? के उनले कमलालाई पनि आफ्नो परिवारको सदस्यका रूपमा स्वीकार गर्नेछिन्? वा श्रुतिले त्यति बेलासम्म मुनाको मन यति परिवर्तन गरिसकेकी हुनेछिन् कि सत्य बाहिर आएपछि पनि मुना रामको पक्षमा उभिने नसक्ने अवस्था आउनेछ? यो कुरा आगामी एपिसोडमा निकै महत्त्वपूर्ण बन्ने देखिन्छ। तर मेरो विचार सबैभन्दा ठुलो विस्फोट कमलाको गर्भमा रहस्य बाहिर आएपछि हुनेछ। किनकि त्यो एउटा खबरले एकैपटक चारवटा जीवन हल्लाउन सक्छ। रामको जीवन, कमलाको जीवन, मुनाको जीवन र श्रुतिको सम्पूर्ण योजना। कल्पना गर्नुहोस् त, एक दिन मुना घरमा बसिरहेकी हुनेछिन्। अचानक उनलाई थाहा हुन्छ कमलाको पेटमा रामको बच्चा छ। त्यो क्षण मुनाको अनुहारमा कस्तो प्रतिक्रिया आउला? उनले रामलाई के भन्लिन्? कमलालाई कसरी हेर्लिन्? र सबैभन्दा ठुलो कुरा, श्रुतिले त्यो अवस्थामा फाइदा उठाउँछिन् कि सत्य स्वीकार गरेर मुनालाई सही बाटो देखाउँछिन्? दर्शकबिनहरू, यहाँबाट कथा झन रोचक बन्ने निश्चित छ, किनकि अहिले मुनाको मनमा श्रुतिको पक्षमा छ। राम सत्य लुकाएर बस्न बाध्य छन्। कमला आफ्नो गर्भको रहस्य बोकेर बसिरहेका छिन् र श्रुति भने यही परिस्थितिलाई आफ्नो पक्षमा प्रयोग गर्न खोजिरहेकी छिन्। अब सोच्नुहोस् त, यी चार पात्रमध्ये सबैभन्दा ठुलो खेलाडी को बन्ने हो? राम, मुना, कमला वा श्रुति? मेरो विचारमा अहिले श्रुति सबैभन्दा खतरनाक अवस्थामा छिन्, किनकि उनको हातमा मुनाको विश्वास छ र कसैको विश्वास भन्दा ठुलो हतियार अर्को हुनै सक्दैन। यदि श्रुतिले यही विश्वासलाई प्रयोग गरेर मुनालाई राम र कमलाबाट टाढा बनाइन् भने रामको परिवारमा फेरि ठुलो सङ्कट आउन सक्छ। तर राम पनि अब चुप्प लागेर बस्ने अवस्था छैन।
तँलाई कतिपटक भन्नु हँ?
उनले धेरै कुरा गुमाइसकेका छन्।
मेरो धैर्यको परीक्षा नलिनुहोस्।
अब यी सत्यका लागि लड्नुपर्ने अवस्था आयो भने रामले सबैभन्दा ठुलो निर्णय लिनुपर्ने देखिन्छ।
यहाँबाट अहिले गइहाल्नुहोस्, फेरि कहिल्यै नफर्किनुहोस्।
अर्कोतर्फ कमलाको अवस्था पनि कम पीडादायी छैन। उनले रामको बच्चा बोकेर बसेकी छिन्, तर आफ्नो भविष्य के हुन्छ भन्ने उनलाई नै थाहा छैन। रामले उनलाई बचाउन खोजिरहेका छिन्, तर समाज, परिवार, परिस्थितिले उनलाई कुन दिशामा लैजाने हो भन्ने कुरा अनिश्चित नै छन्। यही कारणले अब आगामी एपिसोडमा एउटा ठुलो टकराव हुने सङ्केत देखिएको छ मुना र कमलाबीच, मुना र रामबीच, श्रुति र कमलाबीच। जे भए पनि आउँदो दिनमा घरभित्रको शान्ति रहने सम्भावना निकै कम देखिन्छ। दर्शकबिनहरू, आजको एपिसोडबाट मैले एउटा कुरा चाहिँ स्पष्ट देखेँ, कहिलेकाहीँ सत्यभन्दा ठुलो शक्ति भ्रमसँग हुन्छ। रामले सत्य बोलेका छैनन्, मुनाले सत्य बुझेकी छैनन्, कमला सत्य लुकाएर बसेकी छिन् र श्रुति भने अधुरो सत्य र भ्रमबीचको आफ्नो खेल खेलिरहेका छिन्। तर सत्य धेरै समयसम्म लुक्न सक्दैन, कुनै न कुनै दिन पर्दा उठ्छ नै र त्यो दिन सायद सबैभन्दा ठुलो झट्का मुनालाई नै लाग्नेछ, किनकि जुन व्यक्तिलाई उनले आफ्नो उद्धारकर्ता ठानेकी छिन्, वास्तविकतामा त्यो व्यक्ति बिल्कुलै विपरीत हुन सक्छ र जसलाई उनले व्यवस्था गरिन् सायद त्यही राम नै उनको जीवन बचाउने सबैभन्दा ठुलो व्यक्ति हुन् भन्ने सत्य एक दिन उनकै अगाडि आउनेछ। अब प्रश्न एउटै छ, मुनाले त्यो सत्य बुझ्न कति ढिला गर्नेछिन् र त्यतिन्जेल श्रुतिले कति ठुलो खेल खेलिसकेकी हुनेछिन्? हो, कमलाको गर्भको रहस्य कहिले खुल्नेछ? रामले आफ्नो बच्चाको भविष्यका लागि अब के निर्णय लिनेछन्? मुनाले श्रुतिको वास्तविक अनुहार कहिले चिन्नेछिन्? र सबैभन्दा ठुलो कुरा, अब मुनाले रामले 30 लाख रुपियाँ जुटाएर आफूलाई प्रहरी चौकीबाट छुट्याएको वास्तविकता थाहा पाउनेछिन्, तब उनले रामसँग कसरी माफी माग्नेछिन्? यी सबै प्रश्नको उत्तर अब आगामी एपिसोडमा दिने नै छु। तर दर्शकबिनहरू, एउटा कुरा पक्का छ, अब यो कथा सामान्य मोडमा जानेवाला छैन। अब आउने प्रत्येक एपिसोड रहस्यमय हुनेछ, नयाँ सम्बन्ध बन्नेछ, पुरानो सम्बन्ध टुट्नेछ र सबैभन्दा ठुलो कुरा सत्य र षड्यन्त्र बीचको द्वन्द्व झन खतरनाक बन्दै जानेछ। त्यसैले तपाईले आगामी एपिसोड कुनै हालतमा मिस नगर्नुहोला। यदि तपाईलाई पनि लाग्छ कि रामले आफ्नो परिवारका लागि गरेको त्यागको सम्मान हुनुपर्छ भन्ने कमेन्टमा एकपल्ट राम लेखिदिनुहोला। अनि तपाईको विचारमा मुना दोषी हुन् कि परिस्थितिले उनलाई गलत बाटोमा पुर्याएको, यो कुरा कमेन्टमा पनि लेख्न नबिर्सिनुहोला। यो भिडियो मन परेको छ भने लाइक गर्नुहोस्। तपाईलाई यो कथा रोचक लागेको छ भने आफ्नो साथीलाई पनि सेयर गर्न नबिर्सिनुहोला र यस्तै दमदार सिरियल रिभ्यूको लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला। र बाँकी कुराहरू रामले साँच्चीकै अब नयाँ स्ट्राटेजी, नयाँ रणनीति लिएर अगाडि बढ्नेछन् कि श्रुति र मुनाले अब कमलामाथि नयाँ षड्यन्त्र गर्नेछन्, के त्यो सबै सम्पूर्ण वास्तविकता कहिले खुल्नेछ? यी कुराहरू तपाईलाई हामी आगामी एपिसोडमा जानकारी दिने नै छौँ। यतिन्जेलसम्म हेरेर साथ दिनुभयो, तपाईहरूलाई धेरै धेरै धन्यवाद।